देश चलाउनेहरूको मति पनि ठिक भएन, देश चलिरहेको गति पनि ठिक भएन। यो कुरा बदलिनुपर्छ। सबै पुरानो कुरा खराब हुँदैन। सबै पुरानो कुरा खराब हुने भए त हाम्रो धर्म खराब हुनुपर्ने, हाम्रो शास्त्र खराब हुनुपर्ने, हाम्रो परम्परा खराब हुनुपर्ने, हाम्रो अभिभावक खराब हुनुपर्ने, हाम्रो पिता पुर्खा खराब हुनुपर्ने। अब कसैले पनि मलाई पार्टी सभापतिको घर धाउनु पर्दैन, कसैले पनि पार्टी महामन्त्रीको घर धाउनु पर्दैन। यो पार्टीमा कुनै गुट पनि छैन। कोही पार्टी यो पार्टीभित्र हिजोको जस्तो 60-40 पनि सकियो। यहाँ कुनै भागबण्डा छैन। यसले काङ्ग्रेसले पार्टीभित्र पनि भागबण्डा गर्दैन, बाहिर पनि गर्दैन। अब नयाँ स्थानीय चुनावभन्दा, नयाँ प्रदेशको चुनावभन्दा अगाडि पार्टीको अधिवेशन भइसक्छ। सबै पुरानो कुरा खराब हुँदैन। सबै पुरानो कुरा खराब हुने भए त हाम्रो धर्म खराब हुनुपर्ने, हाम्रो शास्त्र खराब हुनुपर्ने, हाम्रो परम्परा खराब हुनुपर्ने, हाम्रो अभिभावक खराब हुनुपर्ने, हाम्रो पिता पुर्खा खराब हुनुपर्ने होइन। पुरानो जे छ त्यसका असल कुराहरू, जसलाई हामी परम्परा भन्छौँ, संस्कृति भन्छौँ, संस्कार भन्छौँ, त्यसको निरन्तरताको सधैँभरि एउटा सभ्य समाजले अपेक्षा गर्छ, त्यसका निम्ति प्रयास गर्छ। नेपाली कङ्ग्रेस पार्टीको लोकतन्त्र, समावेशिता, सामाजिक न्याय यो पुरानो छ, तर यो हाम्रो आत्मा हो। नयाँ काङ्ग्रेसमा यो अझै दह्रोसँग गाडिएको छ। नेपाली कङ्ग्रेस पार्टीले डेमोक्रेसीको सन्दर्भमा कोहीसँग कम्प्रोमाइज गर्दैन। सोसियल जस्टिसको कुरामा, सामाजिक न्यायको कुरामा अनकम्प्रोमाइजिङ काङ्ग्रेसको पोजिसन रहन्छ। नेपाली कङ्ग्रेस पार्टीको समावेशिता, नेपाली कङ्ग्रेस पार्टीको नागरिकको समुन्नति, यी विषयका सन्दर्भमा हिजो नेपाली कङ्ग्रेसको जुन प्रतिबद्धता थियो त्योभन्दा पनि अझै दोहोरो र गहिरो प्रतिबद्धता बोकेर नेपाली कङ्ग्रेस पार्टी उभिएको छ। तर यो सँगसँगै हाम्रो पार्टीसँग नागरिकका नयाँ अपेक्षाहरू पनि छन्। सुशासनको मुद्दालाई पार्टीले सबैभन्दा पहिलो मुद्दा बनाइदियोस् भन्ने छ। भ्रष्टाचारका सन्दर्भमा शून्य सहनशीलता राखिदियोस् भन्ने छ। पार्टीहरू केवल सत्ता र शक्तिको लागि नलागुन्, पार्टीहरू सिद्धान्तनिष्ठ हुन् भन्ने कुरा छ। बरु सत्ता छाडुन् तर सिद्धान्तमा सम्झौता नगरून् भन्ने नागरिकको अपेक्षा छ। पार्टीहरूले फोहोरी गठबन्धनको राजनीति नगरून् भन्ने कुरा छ। सरकारमा टिक्नका लागि नाजायज सम्झौताहरू नगरून् भन्ने छ। पार्टीको नेताहरूको जीवन पारदर्शी बनिदियोस् भन्ने छ। पार्टीको नेता र सदस्यको सम्बन्ध मालिक र तलपट्टि कामदारको जस्तो सम्बन्ध नहोस्, समान सम्बन्ध होस् भन्ने छ। समान हैसियत होस् भन्ने छ। पार्टीभित्र नेताभन्दा पनि तलको सदस्य बलियो होस् भन्ने छ। पार्टी अझ थप खुला होस् भन्ने छ। पार्टीभित्र नौजवानहरू, नयाँ पुस्ताका मानिसहरूले निर्वाध प्रवेश गर्न पाउन् भन्ने छ। पार्टीभित्र पुरानो दुःख गरेका मानिसहरूको सम्मान होस् भन्ने छ। पार्टीभित्र कुनै पनि खालको अपारदर्शी सम्बन्धहरू नहोस् भन्ने छ, कुनै लेनदेन नहोस् भन्ने छ। पार्टीभित्र सबैलाई न्याय होस् भन्ने छ र त्यो पार्टीले समाजमा पनि न्याय स्थापित गर्न सकोस् भन्ने छ। नौजवानहरू चाहन्छन् पार्टी स्मार्ट होस्, नौजवानहरू चाहन्छन् पार्टी एफिसियन्ट होस्, नौजवानहरू चाहन्छन् पार्टीले हाम्रो आवाज सुनोस्, नौजवानहरू चाहन्छन् पार्टी भद्दा नहोस्, नौजवानहरू चाहन्छन् र पुरानो साथीहरू पनि चाहनुहुन्छ पार्टी हिजोको आन्दोलन जस्तो होस्। पार्टी भनेको इलेक्सन मेसिन होइन। अब नयाँ स्थानीय चुनावभन्दा, नयाँ प्रदेशको चुनावभन्दा अगाडि पार्टीको अधिवेशन भइसक्छ र नेपाली कङ्ग्रेसको नयाँ अधिवेशनले पार्टीभित्र यी सबै कुराहरू, चुनावको उम्मेदवारको टिकट प्राइमेरीबाट वडाको साथीहरूले छान्नुहुन्छ, तलको साथीहरूले छान्नुहुन्छ, प्रदेश क र खमा अब कसैले पनि मलाई पार्टी सभापतिको घर धाउनु पर्दैन, कसैले पनि पार्टी महामन्त्रीको घर धाउनु पर्दैन। यो पार्टीमा कुनै गुट पनि छैन। कोही पार्टी यो पार्टीभित्र हिजोको जस्तो 60-40 पनि सकियो। यहाँ कुनै भागबण्डा छैन। यसले काङ्ग्रेसले पार्टीभित्र पनि भागबण्डा गर्दैन, बाहिर पनि गर्दैन। सबैलाई समान व्यवहार गर्ने गरिकन पार्टी चल्छ। पार्टीको सदस्यहरू बलियो चल्छ। तपाईँले छान्नुहुन्छ उम्मेदवार, तपाईँले छान्नुहुन्छ, निर्णय तपाईँले गर्नुहुन्छ। नागरिकलाई बलियो बनाउने, पार्टीको सदस्यलाई बलियो बनाउने अभियान पार्टीभित्र सुरु भएको छ। यो बदलिएको काङ्ग्रेस हो। यहाँ कोहीसँग पनि पार्टी सभापतिको अँध्यारो कोठामा कोहीसँग पनि अप्राकृतिक सम्बन्ध हुँदैन, कोहीसँग हुँदैन। नेपाली कङ्ग्रेसको पार्टी सभापति हिजो यो पार्टी सभापति अब तपाईँहरूको बिचको यो नयाँ युग नेपाली कङ्ग्रेस पार्टीभित्र सुरु भयो। पुरानो नेताहरूसँग यो भन्दै गर्दा हिजो सबै खराब थियो भन्ने होइन। मेरो निवर्तमान सभापति आफ्नो जीवनका सारा जवानी सबै तपाईँ र मेरो अधिकारको लागि लडेर आउनुभएको सभापति हो। निवर्तमान सभापति शेरबहादुर देउवाप्रति म पूर्ण रूपमा सम्मानका साथ उहाँले जीवनमा प्राप्त गर्नुभएका जति पनि प्रजातन्त्रका लागि गर्नुभएको, पार्टीका लागि गर्नुभएको ती योगदानहरूलाई सम्झँदै उहाँको पनि शुभेच्छा लिएर तर यो नयाँ अध्याय पार्टीमा मैले प्रारम्भ गर्ने हो, गरेको छु, सुरु गरेको छु। यो कुरा हामी सबैले बुझ्नुपर्ने छ। यो बदलिएको काङ्ग्रेस हो। यो बदलिएको काङ्ग्रेसले अब नेपाल बदल्ने सङ्कल्प गरेर आएको छ। हामी नबदलिकन, हामी जस्ताको तस्तै भएर यत्रो ठुलो आन्दोलन पछाडि नेपाल बदलिनुपर्छ भन्ने कुराको सन्दर्भमा हामी उभिएर अहिले मञ्चमा आएर हामी बदल्छौँ भन्ने कुरा कसैले पत्याउँदैन थियो। अब हामीले आधार बनाएका छौँ। अब तपाईँहरूको काम हो, घर गएर बताइदिनुपर्छ, टोल टोलमा गएर भनिदिनुपर्छ, गाउँ गाउँमा गएर भनिदिनुपर्छ, बदलिएको काङ्ग्रेस नयाँ सङ्कल्पका साथ आएको छ, यसले नेपाल बदल्छ। नेपाल बदल्ने भन्ने कुरा के हो फेरि? त्यो पनि कुनै एब्स्ट्र्याक्ट कुरा होइन, अमूर्त कुरा होइन, नदेखिने कुरा होइन, देखिने कुरा हो, छान्न सकिने कुरा हो, महसुस गर्न सकिने कुरा हो।